अभियानलाई चाहिँ सुनसरी जिल्लाभरिका दिदी बहिनीहरूलाई र दाजुभाइहरूलाई, युवा भाइ बहिनीहरूलाई चाहिँ एउटै फुलको माला उनेर जबसम्म महिलाहरू घरमा महिला हिंसामा पीडित परिरहेका हुन्छन्, महिला हिंसा अन्त्य गर्नलाई एक दिनको नारा लगाएर हामीले त्यो कार्यक्रम गर्नुभन्दा घरबाट नै महिला हिंसा अन्त्य गर्नलाई जबसम्म महिलाहरू उद्यमी बन्न सक्दैन, आत्मनिर्भर बन्न सक्दैन, तबसम्म हाम्रो देशमा महिला हिंसामा पीडित परिरहेको हुन्छ भन्ने मूल उद्देश्यको साथ यस संस्थालाई जन्माउने काम गरेका छौँ। र जुन आज पूर्वबाट सूर्य उदाउँछ त्यस्तै पूर्वबाट नै यो संस्था उदाएको हो। 9जना महिलाहरूले चाहिँ यो संस्थालाई इलामबाट जन्माएको हो र जुन आज इलामबाट हाम्रो आदरणीय संस्थापक अध्यक्ष दिव्या भट्टराईज्यू आइराख्नु भएको छ यस संस्थामा। र आजको यस कार्यक्रममा मैले 7 वर्ष 2 कार्यकाल सम्पन्न गरिसकेको छु र यो 2 कार्यकाल सम्पन्न गर्दाखेरि हाम्रा यो संस्थापक जुन हाम्रो भाइ बहिनीहरूले मलाई यो 7 वर्षभरि जतिखेर जहाँ भए पनि उहाँहरूलाई बोलाएर मिटिङ बस्दाखेरि कार्यक्रममा आउनुहोस् भन्दाखेरि जतिखेर पनि उहाँले मलाई सहयोग साथ गर्नुभएको छ। यो आजको यो सहयोग साथले गर्दाखेरि नै यो संस्था यहाँसम्म आइपुगेको छ। उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम हामीले धेरैवटा कार्यक्रमहरू गऱ्यौँ। हामीले महिलाहरूलाई जब हामी भाषण गर्न सक्दैनथ्यौँ, उद्घोषण कलाको तालिम सुरुवातमा गरेको थिएँ, त्यसै नेतृत्व विकास तालिम भनेर, त्यस्तै बजारी व्यवस्थापन, महिला उद्यमीहरूलाई चाहिँ उत्पादन गरेको वस्तुको बजारीकरण गर्ने भनेर तालिमहरू गऱ्यौँ। त्यसपछि उत्पादन मात्रै गरेर हुँदैन भनेर बजारीकरण गर्नलाई 2075 साल असार 16 गते चीनसम्म पुगेर सामानहरू लिएर बिक्री गर्न चाहिँ चीनसम्म भ्रमण गर्न गए। र त्यस्तै गरेर हामीले ढाकाको जुत्ता बनाउने तालिमहरू गरायौँ र जुन हाम्रो बिहामा लगाउने जडीको माला, सुपारी र जुन हाम्रो नरिवल सजाउने तालिमहरू र विभिन्न प्रकारका तालिमहरूले सञ्चालन गरेर महिलाहरूलाई आत्मनिर्भर बनाउने काम गरिरहेका छौँ। र अहिले महिलाहरूले चाहिँ जबसम्म घरमा बसेर आर्थिक पक्षलाई चाहिँ पुरुषलाई पनि सहयोग होस् भनेर महिलाहरू उद्यमी बनेर अब चाहिँ महिलाहरूको उज्यालो प्रकाश छरिरहेको महसुस गरिरहेको छु। र आज हामीलाई खुसी लागेको छ हाम्रो निम्तोलाई स्वीकार गरेर हाम्रो कार्यक्रमलाई एकदमै महत्त्व दिएर हाम्रो कार्यक्रमलाई सफल बनाउन पाल्नुभएका सम्पूर्ण मेरा आदरणीय अभिभावकज्यूहरू, सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावज्यूहरू सम्पूर्णलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
त्यतिखेर पनि हामीलाई
समाचार सम्प्रेषण गरेर हाम्रो कार्यक्रमलाई चाहिँ एकदम उत्साहजनक बनाइदिनु हुने पत्रकार ज्यूहरू, हाम्रा आदरणीय हर्ष सुब्बा दाईलाई म एकदमै उहाँलाई चाहिँ वरिष्ठ पत्रकार भनेर जहिले पनि म उहाँलाई फोन गरेर भन्थेँ। उहाँले जहिले पनि भनेको कुराहरू उहाँले चाहिँ एकदम सम्प्रेषण गरिदिनुहुन्छ हाम्रो समाचारलाई र हाम्रो भाइ बहिनीहरूले पनि पत्रकारको रूपमा र हाम्रो कार्यक्रमलाई सम्प्रेषण गरेर आज धेरै ठाउँमा चाहिँ यो समाचारले गर्दाखेरि हामी सफल भएको पनि महसुस गर्छौँ। उहाँहरूप्रति पनि म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। साँच्चै नै आज हाम्रो राष्ट्रिय नारा छ सुखी नेपाली समृद्ध नेपाल भनेर। जबसम्म हामी उद्यमी बन्न सक्दैनौँ तबसम्म हामीहरू समृद्ध बन्न सक्दैनौँ। आजको राष्ट्रिय आवश्यकता नै उद्यमशीलताको आवश्यकता छ। र दर्जनौँ संस्थामा अध्यक्ष सचिव भएर काम गर्दै जाँदाखेरि आज प्रदेश कोशी प्रदेशको सांसद पनि बन्न पाएँ। र म धरान जेसिसलाई एउटा धरान जेसिसको 2006 को मेरो श्रीमान अध्यक्ष हुनुहुन्छ र म प्रथम महिला भएर त्यहाँबाट धेरै कुराहरू सिक्ने अवसर पाएँ। धरान जेसिस भनेको 18 वर्षदेखि 40 वर्षको युवा भाइ बहिनीहरूलाई नेतृत्व विकास गर्ने हामीले बुझ्दाखेरि चाहिँ अब चाहिँ अग्रसर रूपमा चाहिँ महिलाहरू चाहिँ उद्यमी बनेर चाहिँ प्रकाश छर्न छालेर अगाडि बढेको भन्ने कुरा प्रस्तुत गरेको छ।
विकास गर्ने संस्था हो।
त्यसकारण यो पुस्तक निकालेर जब एउटा आमाले 9 महिनासम्म पेटमा बच्चा राखेर जन्माउँदाखेरि कति दुःख हुन्छ, यो संस्था जन्माएर पनि हामीले इतिहास रच्ने काम गरेका छौँ। आज यो संस्थामा पुरुष दाजुभाइहरू कोही पनि हुनुहुन्न, हामी महिला महिला मात्रै बसेर काम गर्छौँ र कामलाई पनि एउटा इतिहास राखेर एउटा इतिहास रचेर काम गरौँ न त भनेर सङ्कल्प गर्दाखेरि हामीले यो थोरै समयमा 1 वर्ष लाग्ने ठाउँमा 3 महिनामा हामीले यो पुस्तक विमोचन गर्न सफल भएका छौँ। र हाम्रो सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरूले, संस्थाका यो सल्लाहकार हाम्रो मोहन श्रेष्ठजी जिन्दगीभर नबिर्सिने काम गरिदिनु भएको छ। यो किताब निकाल्नुलाई 12 बजी राति पनि विराटनगर पुगिदिनु भयो र आज यो किताबलाई विमोचन गर्नलाई हिजो मात्रै हामीले यो किताबलाई हातमा ल्याइ पुर्यायौँ र यो किताब आज विमोचन गर्न पाएका छौँ। धेरै लगनशीलता भएर सुधाकर भाइ, मोहन श्रेष्ठ, सागरमणि सर र म यति खटेर यो किताब 3 महिनाभित्रमा हामीले विमोचन गर्न पायौँ। उहाँहरूलाई म हृदयदेखि नै कृतज्ञता र साधुवाद भन्न चाहन्छु। र आज यो संस्थाले अझै उन्नत उन्नत प्रगति गरेर जाओस्। र म के भन्न चाहन्छु भने मेरो श्रीमान मुकुल कास्टले मलाई एकदमै अगाडि सार्नुभयो र आज यो अवस्थासम्म आइपुगे। मेरो आदरणीय आमा सरला कास्टज्यूले पनि मलाई एकदमै प्रेरणाको स्रोत हुनुहुन्छ। मेरो घर परिवार सम्पूर्णलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। र आज यो संस्थालाई अन्तिम भनेर भन्न सक्दिनँ, म तपाईँहरूको सधैँभरि साथ र सहयोगमा काम गरिरहन्छु। यो संस्थालाई कहिले पनि म छोड्न सक्दिनँ। म आज पदबाट मात्रै छोड्दैछु भने पनि निरन्तर रूपमा तपाईँहरूलाई साथ र सहयोग गरेर यो संस्थालाई अझै अगाडि बढाएर तपाईँहरूले लानुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र आज यो ब्याङ्कबाट पनि हामीलाई तुलसी सरले जहिले पनि हामीलाई सहयोग गर्नुहुन्छ भएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा म सम्पूर्ण सङ्घ संस्था पत्रकारज्यूहरू, हाम्रा अभिभावकज्यूहरू, माननीयज्यूहरू, सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दै यो आजको यो मेरो अन्तिम मन्तव्यलाई यहीँ अन्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद संस्थापक अध्यक्षज्यू। तपाईँको अन्तिम मन्तव्य मात्रै हो। संस्थापक भनेको सधैँभरि जन्म दिने मान्छे, सधैँभरि एउटा आमा स्वर जस्तो गरेर हुर्काउनुपर्छ। पक्कै पनि हामीलाई तपाईँले डोर्याउनु हुनेछ भन्ने आशा राख्दै हामीले पनि हाम्रो समिति, हामी साथीहरूले हाम्रा संस्थापक अध्यक्षज्यूलाई माया स्वरूप एउटा।